आधुनिक नेपाललाई आकार दिने केही ऐतिहासिक पहिलो कुराहरूबारे आज चर्चा गरौँ न त।
त्यसो भए नेपालको आधुनिकीकरणको यात्रा कसरी सुरु भयो त? आउनुहोस् हेरौँ।
हाम्रो यात्रा यिनै महत्त्वपूर्ण पहिलोबाट सुरु हुन्छ, जसले देशको इतिहासमा ठूलो छाप छोडे।
सबैभन्दा पहिला पत्रकारिताको कुरा गरौँ। कसरी सूचना र समाचार छापिन थाल्यो?
सुधासागर पहिलो मासिक पत्रिका थियो अनि आवाज पहिलो दैनिक। यो यात्रा झण्डै 52 वर्षको थियो।
अनि गोरखापत्रको कुरा नगरी त कसरी हुन्थ्यो र? यसको यात्रा पनि गजबकै छ।
सोच्नुहोस् त, साप्ताहिकबाट सुरु भएर अहिले 46 भाषामा छापिन्छ। देशकै एउटा संस्था बनिसक्यो। नेपाली मात्रै होइन, संस्कृतमा जयतु संस्कृतम् अनि अङ्ग्रेजीमा द राइजिङ नेपाल पनि सुरु भयो। अब पत्रिकापछि पालो आयो ब्याङ्किङको। देशको आर्थिक जग बसाल्नु पनि त जरुरी थियो।
1994मा नेपाल ब्याङ्क लिमिटेडबाट सुरु भएर 2024मा कृषि विकास ब्याङ्कसम्म बिस्तारै वित्तीय प्रणाली बन्यो।
त्यही जगमा आज देशमा 28वटा क वर्गका वाणिज्य ब्याङ्कहरू छन्। मिडिया र ब्याङ्किङपछि अब सिनेमाको कुरा गरौँ, होइन त? कसरी पर्दामा नेपाली कथा देखिन थाल्यो?
नेपाली सिनेमाको यात्रा सुरु भयो सत्य हरिश्चन्द्रबाट। यो नेपाली भाषाको पहिलो फिल्म थियो।
तर नेपालमै बनेको पहिलो फिल्म चाहिँ आमा थियो। यहीँबाट स्थानीय उत्पादन सुरु भयो।
अनि प्रविधिको विकाससँगै कुमारी पहिलो रंगीन नेपाली फिल्म बन्यो। कस्तो होला है त्यो बेला?
त्यसपछि आयो माइतीघर। यो निजी क्षेत्रबाट बनेको पहिलो फिल्म थियो, जसले उद्योगलाई नै फराकिलो बनायो।
ल, यति धेरै कुरा गर्यौं, अब एउटा सानो क्विज खेलौँ न त।
पहिलो प्रश्न, नेपालको पहिलो वाणिज्य बैंक नेपाल बैंक लिमिटेड कहिले स्थापना भएको हो?
यसको सही जवाफ हो विक्रम सम्वत 1994 कार्तिक 30। मिलाउनुभयो?
अब अर्को प्रश्न, गोरखापत्रको स्थापना कुन सालमा भएको थियो?
यो चाहिँ विक्रम सम्वत 1958 वैशाख 24 गते। कतिको याद रहेछ त?
यी पहिलो कुराहरू इतिहास मात्रै होइनन्, यिनै त हुन् आजको नेपालको आधार।
मिडिया, ब्याङ्किङ र सिनेमा, यी सबैको विकासले नै देशलाई अगाडि बढायो।
सोच्नुहोस् त, आजका कुन पहिलो कामहरूलाई भविष्यले यसरी नै सम्झिएला?